एकजना साथी लिएर आइज बाबु भनेर मैले बोलाएँ। कति 11 गते 9 गतेको राति भत्क्यो, 10 गते हामीले गरेनौँ, 10 11 गते यहाँको भाइहरू बाबुहरूले गर्यो, यहाँ अलिअलि भत्कायो। जहाँसम्म लाग्छ यति यो तिनजना अहिले देखाएको छन्, यिनी केटाहरूले मात्रै होइन, यिनी मिलेका छन्। यिनी जुन साना साना भाइहरूलाई देखाएको छन्, यिनी ठुलाहरूले अनि लुकेर यिनले बताएको छैनन्। भनेको छ यो एउटा कमला बहिनीले भनेको छ, जुन ऊ मृतक भाइलाई त रक्सी चाहिँ लागेको छैन भनिरहेछ उसले। यिनी के अरे यिनी मात्रै छैनन्, यिनी मिलेका छन्। जुन मेन मेनभरि अब यिनी कता लुकेका छन्, के गरेका छन्, यिनी बच्चाहरूलाई बाहिर देखाएको छन्। यिनलाई त दोषीलाई त कारबाही त गर्नु।
तपाईँले सँगै बसेर खाँदा कति खानुभएको थियो, के थियो हजुरले देखे अवस्था?
हामीले त एक बोतल खाएको होइन, अब एक बोतल तिनजनाले, एक बोतलले तिनजना, अब तपाईँले आफै उ गर्नु न, हिसाब लाउनु न कति
कतिजनाले खानुभयो?
त्यसपछि
खै के गर्यो कसो गर्यो। अब अर्को दिन बिहान उठेर मम्मीले भन्नुभयो यस्तो यस्तो भएको अरे तेरो मामु भनेको, अब मुख पनि नधोइकन ब्रस पनि नगरिकन।
हजुर,
यस्तो घटना हुने अब भाइहरू आएर दिउँसभरि काम गर्नुभयो।
सहयोग यहाँ दाइहरू के अरे भाइहरू पनि आइरहनु भएको थियो सहयोग गर्न। उहाँ भाइलाई नि एकजना साथी लिएर आइज बाबु भनेर मैले बोलाएँ।
हजुर
कति 11 गते 9 गतेको राति भत्क्यो, 10 गते हामीले गरेनौँ, 10 11 गते यहाँको भाइहरू बाबुहरूले गर्यो, यहाँ अलिअलि भत्कायो।
हजुर हजुर
12 के अरे 11 गते 12 गते आएर तिनी बाबुहरूले दिनभरि काम गरे। दिउँसो नास्ता मैले के अरे दाल भात बनाइदिएँ।
हजुर।
दाल भात बनाएर अनि खाना खाएँ गयो। बेलुकी म भोलि आउन्न, के अरे बिहान आउन्न, दिउँसो ऊ फर्साको सिटा गाड्ने हो, अनि दिउँसो भात खाएर आउँछौँ दिदी, भोलि खामा यहाँ खामा काटौँला गाडेर, अनि भोलि फेरि टिनसिन राखौँला भनेर यहाँबाट 6 बजीतिर हिँड्या हुन्।
तपाईँ घरदेखि 6 बजी हिँडेको मान्छे यहाँदेखि करिब 5 मिनटको बाटोमा पुग्दाखेरि 9 बजे यहाँ आइपुग्नु त भन्ने उहाँ जानकारी गर्नुभएको छ।
हजुर,
यो कुरा सत्य के हो?
खै यो दुश्मन लाग्यो कि के भयो, यो त्यत्तिकै त त्यस्तो भएन, कसले कता लगेर भुलायो। यहाँबाट त के अरे 6 बजे निक्लिया हो। निक्लेपछि गाउँघरमा अब त्यहाँ भुलायो कि यहाँ केटाहरूले लगिरहेको थियो अरे, यताबाट सँगसँगै लगेको थियो
तपाईँ घरदेखि यहाँदेखि जाने बेला उहाँहरूलाई नसाहरू कतिको?
नै थिएन, केही थिएन। म 2 बजे दिउँसो 2 बजे एकन गिलास भातसँग दिएँ, रक्सी एकन गिलास मात्रै खाएको, यहाँबाट त्यस्तो खाएर गएको थिएनन्।
तिनीहरू कहाँ गएर खाएर रहेछन् थाहा भयो तपाईँहरूलाई?
यस्तो हामीलाई थाहा, मलाई त्यति थाहा भएन। एक ठाउँ अब यहाँनिर मैले सुनेँ कि ऊ एकमा एक बोतल एकन गिलास खा हो अरे। हजुर हजुर, त्यही भनेर यहाँ रिभर त्यही
हेटीमा भने यो ढेप्लीमा?
अनि त्यो एकन गिलासले त्यति धेरै झ्याप त हुनु भएन होला होइन?
आइरह भनिरहेछन्। हजुर, थिएन थिएन, अहिले माथि पनि सुनिरहेछौँ हामीले। अब जुन मेरो मृतक भाइलाई रक्सी चाहिँ लाएको थिएन, केही भएको थिएन भनिरहेछन्, त्यही सुनेछ।
त्यो त अब उहाँ त्यो घटना घटेको ठाउँमा त्यहाँका स्थानीयहरूले भन्नुभएको छ एकदम पुरै झ्यापमा थिए, नराम्रो नराम्रो फोहोर शब्दहरू बोलेका थिए। अनि एकजना बहिनीले पनि भन्नुभयो, मिडियामा पनि आउनुभएको छ, उहाँले चाहिँ मलाई अलिकति जिस्कायो, नराम्रो शब्द बोल्यो, अनि त्यसपछि यो कारणले गर्दा यस्तो घटना भएको भन्नुभएको थियो।
हजुर,
त्यो कुरा के छ हजुर, सत्य हो?
होइन होइन, त्यस्तो अब अहिले त यिनीहरू उल्टो सिपुल्टो बोलेका छन् सबै। अहिले यस्तो जहाँसम्म लाग्छ यति यो तिनजना अहिले देखाएको छन्, यिनी केटाहरूले मात्रै होइन, यिनी मिलेका छन्। यिनी जुन साना साना भाइहरूलाई देखाएको छन्, यिनी ठुलाहरूले अनि लुकेर यिनले बताएको छैनन्।
त्यो त हाम्रो अझ अहिले पनि यो कुरा तपाईँले भने जस्तै तपाईँको माथिका माइती पक्ष होइन, बुवा आमा बुवा तपाईँको होइन, उहाँले पनि भन्नुभयो एक तपाईँले भनेकै कुरा गर्नुभयो, हामीले एक कुरा राख्यौँ, जसले आरोप लगाएको थियो त्यही ठाउँमा गएर ती आफन्तहरूलाई हामी बोलाएर उहाँलाई सोध्यौँ भन्दाखेरि उहाँले सरासर गलत हो, उहाँले गलत आरोप लगाउनु भएको छ भन्नु।
यस्तो होइन। हजुर हजुर, अहिले यिनी साना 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 केटाहरूलाई देखाएको छन्, अलि यिनी भाइहरूलाई जुन ठुला भएर यिनी लुकेका छन्, यिनीले बताएको छैनन्। यिनीले यस्तो यिनी मात्रै अगाडि सरेर यिनीले गरेकै छैनन्।
अनि आज मात्रै पनि हाम्रो
त्यही त, एउटा एक गिलास मात्र खाएर अनि
अनि यहाँ भनेको छ, यो एउटा कमला बहिनीले भनेको छ, जुन ऊ मृतक भाइलाई त रक्सी चाहिँ लागेको छैन भनिरहेछ उसले। उसले कहाँ त्यस्तो रक्सी लाएर त
त्यही त, एक गिलास मात्र खाएर अनि त्यहाँ जाने बेला त्यसरी हिँड्नै नसक्ने अवस्था त हुन्थेन होला नि, होइन?
थिएन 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 थिएन।
अनि यहाँ जो ढेप्लीको मान्छे हुनुहुन्छ, जो व्यापार गर्ने मान्छे हुनुहुन्छ, त्यहाँले कति के भन्नुभयो होला नि, यति दे भन्नुभएको छ होला नि।
ऊ उहाँ यत्तिकै हुनुहुन्छ, आएर बोल्नुहोस् भान्जा आउनु।
आउनुहोस् त एकछिन तपाईँ पनि।
आउनुहोस् त एकैछिन, अब दिने मान्छे नि आउनुहोस् त।
पक्कै पनि होइन, अब एक गिलासमा त्यति धेरै भए पनि
यति
त्यसो भए
तपाईँले भन्नुभयो मृतकलाई चाहिँ त्यो नसा नै लागेको थिएन भन्नुभयो, तर त्यो उनीहरूले भनेका छन् नसामा पुरै झ्याप थिए, नराम्रो शब्द बोलेको थिए भनेर।
दिएको त्यही त। हजुर, होइन, यहाँबाट ठिकै गएको थियो, त्यसले यहाँबाट त त्यस्तो नसाको उसमा चाहिँ गएको थिएन। यहाँ उता भनेको छ कि एकजना बहिनीले त कमला बहिनीले ऊ गएर कति 1-2 दिन 2-3 कति बस्यो उता, त्यसले भनिरहेछ ऊ जुन मृतकलाई रक्सी लाएको थिएन भनिरहेछ उसले।
त्यही त, त्यसरी रक्सी लागेन भन्ने, फेरि कसरी फेरि झ्याप भएको छ भन्ने, यो सरासर अब
अनि यिनी झुट बोलिरहेछन्, अहिले उल्टो सिपुल्टो बोलेका छन्। अहिले अब के के भनेका छन्, के के भनेका छन्। अहिले उनी त अब हामी फस्छौँ कि भनेर नि उनी बच्नको लागि त्यस्तै गरिरहेछन् त।
त्यही त, अब तपाईँहरूको कुरा गर्दा हामीले त तपाईँहरूको कुरा ठिक, उनीहरूको कुरा त हामीले उनीहरू ठिक, हामी त सबैको कुरा सुन्ने हो होइन। उहाँहरूले भन्नुभएको छ उनीहरूले सरासर हामीले गलत आरोप लगाइरहेका छन्, जो दोषी देखाइसके अहिले सार्वजनिक गरिसक्यो होइन, अनि डिएसपी साहबले नि अब सार्वजनिक गरिसक्नु भनेर हामीले जानकारी गराइसके, जानकारी पायौँ।
हजुर
अब डिएसपी साहबसँग हाम्रो कुरो भएको छैन, उनीहरूले जानकारी गराउनुसारको भइसक्यो भन्ने कुरा छ। अब खासमा तपाईँको माइती पक्षले पनि भन्नुभएको थियो मेन कुरा मान्छे मेन व्यक्ति बाहिर आएको छैन, नाबालकले देखाएर नाबालकले चाहिँ कानुनी कारवाही हुन्न, त्यस्तै कारण आफू जोगिनलाई यस्तो गरेका छन् भन्ने कुरा हजुरले चाहिँ कसरी बुझ्नु भएको छ?
हजुर, होइन, यिनी के अरे यिनी मात्रै छैनन्, यिनी मिलेका छन्। जुन जुन मेन मेनभरि अब यिनी कता लुकेका छन् के गरेका छन्, यिनी बच्चाहरूलाई बाहिर देखाएको छन्। यिनलाई त दोषीलाई त कारबाही त गर्नै पर्छ।
त्यही त, खाना पनि नखाएको, अब खाएको हो भन्ने कुरा कहीँ पनि पुष्टि भएन होइन।
हजुर नै छैन,
अब पुष्टि नहुँदाखेरि तिनीहरू अब एक्कासी उनीहरू हिँड्नै नसक्ने अवस्थामा पनि थिएनन् होला होइन।
थिएन थिएन, यहाँबाट त ठिकै गए हुन्।
अनि फेरि उताकाले भन्नुहुन्छ फेरि होइन उनीहरू खाएर हिँड्नै नसक्ने अवस्थामा थिए, उनीहरू केही थाहै नपाउने अवस्थामा थिए भनेर भन्छन्। यो कसको कुरा सही मान्ने हामीले, कसरी यसलाई कुन पक्षलाई यो ठिक हो भन्ने?
यस्तो खाएर यस्तो हिँड्नै नसक्ने अवस्था छ, यस्तो छ भने त उनीहरूले झुट बोलिरहेछन्।
त्यही त हामीले पनि अब दुवै पक्षको कुरा सुनिरहेका छौँ, तपाईँले त्यही भन्नुहुन्छ। र अर्को कुरा के यो जो त्यहाँ
यहाँबाट गयो, मैले त मेरो भाइ मेरो घरमा गयो होला भने म अब दुईवटा भैँसी छन्, बिहान दिउँसो मेरो बुहारी थिएन, घर थिएन, माइत गएको थियो।
हजुर हजुर
छोराहरू पनि अब के अरे अब घरमा दिनभरि काम गरेको थिएँ, अब थकै लाग्यो। मैले नि बेलुकीखेरि ए उनीहरू गएपछि यत्तिकै कालनामा कान छोरालाई लगेर एक डोको घाँस काट्यौँ अनि भैँसी दुहेँ, घरमा फेरि खानासाना बनाएँ, छोराहरूलाई खाना दिएँ। अनि म गएर सुत्न गएँ। मैले घर गयो होला भने बिहान कति 6 पौने 6 6:15 बजीतिर त्यही विष्णु भन्नेले फोन गर्यो माथि। मलाई फोन गरेर के भन्यो भने अनि हेमन्त र सुशी के अरे सुरेश कतिखेर झर्या र हिजो उतातिर झर्या भन्यो। त्योभन्दा मैले भने कि मैले के अरे हिँड्न बसेको छ र कता छ त्यो त हिजो सेवा निक्ल्यो त्यहीँ बस्यो होला, कतै सुत्यो कि कतै बस्यो कि भन्ने म हिसाबमा गएँ कि त्यो भने। अनि के अरे हेमन्तको त अब छैन होला, सुरेशले अलिअलि हात चलाउँछ भन्दाखेरि म खै अब फेन्ट भएँ कि के भएँ, म बोल्नै सकिनँ, मेरो हात पुरै लग्लै काम सबै लग्लै काम। म जेठो भाइलाई फोन गरेँ, बल्ल बल्ल मोबाइल झाडेँ, यहाँ मोबाइल निकालेँ, भैँसीको झाडेँ बल्ल बल्ल ए भाइ यो उता यस्तो भएको छ अरे, कस्तो के अवस्था हो, ल छिटो झर भने। अनि म त अब के अवस्था भयो कस्तो भयो, म अहिले पनि म बोल्न सकिरहेको छैन।
त्यही त अब यस्तो कुरा सुन्दाखेरि अनि तपाईँले त्यो दिन राति तपाईँको बुहारीले भाइ बुहारीले फोन गर्ने त्यस्तो केही गर्नु भएन, सोध्नु भएन?
मलाई जुन दिन मेरो भाइको मृत्यु यस्तो भयो थियो त्यहाँबाट मेरो पुरै शरीर काम्ने नै। बेलुकी साँझ सेवार चाहिँ योभन्दा सेवार चाहिँ फोन गरेको थियो सुरेशले को समूहबाट पैसा ल्याउने हो, सही गर्ने हो दिदी पठाइदिनुहोस् भनेको थियो। मैले फेरि यहाँ ऊ यत्तिकै उसमा बसेको थिएँ एडियरमा जान्छु त्यसलाई जा भन्न जान्छु भने यत्तिकैमा गएको थिएँ र ऊ त्यो बाबुले भन्यो कि होइन मामा त हिँडिसक्नु गइसक्नु भनेर यहीँ त्यहाँबाट फर्केर आएँ म, उता उसँग भेट भएन।
भनेपछि रात नपर्दै यहाँबाट निक्लिनु भएको थियो
रात परेको थिएन, योभन्दा कति छिटो थियो।
भनेपछि यहाँ रात नपर्दै निक्लेको मान्छे यहाँबाट त्यहाँ माथि लगभग हिँडेर जान कति घन्टा कति टाइम लाग्छ
यहाँबाट हिँडेर जान कुन यो जुन घटना भएको ठाउँमा
माथि नै घटना भएको ठाउँमा अथवा घर पुग्नलाई?
घर पुग्नलाई त आधा घन्टा नि लाग्दैन।
अनि आधी घन्टा लाग्दैन भनेपछि पक्कै पनि आधी घन्टामा रात त पनि परेन होला।
हजुर पर्दैन छैन हिँड्ने मान्छेलाई त।
अनि त्यहाँ त त्यति 5 मिनटको बाटो पनि छैन, त्यहाँनिर चाहिँ 9 बजे 9:15 बजीतिर आइपुगेको थिएँ भने चाहिँ भने होइन।
हजुर अब यिनीहरूले कता लगेर भुलायो कि अब केही अब खाना बेक्सेनी खाना दिएर लौ खा भनेर खाना दिएर अब यस्तो गरायो कि।
तर पहिलेको दुश्मनी भन्ने कुरा छ, यो पहिलेको दुश्मनीले पनि यस्तो भयो होला त।
पहिलेको दुश्मनीले चाहिँ यिनी सब मिलेका छन्। अनि जुन यस्तो मेन मेन पहिलाको दुश्मनी हुन्, अनि पछिको यिनीलाई पहिलाको लुकेर यिनलाई देखाछन्
त्यो त अब जुन मेन तपाईँहरूले जब जुन व्यक्तिलाई मुख्य भने यो योजनाकार भन्नुभएको छ, त्यो घरको मान्छेले चाहिँ हदै होइन, हामी चाहिँ निर्दोष छौँ, भोलि दोषी साबित भयो भने हामी जे पनि गर्न सक्छौँ, जे भन्नुहुन्छ त्यही भोग्न तयार छौँ भन्ने भन्नुभयो होइन हामीसँग।
जस्तो चाहिँ लागिरहेछ। हजुर
अनि यो हामीले कसको कुरा सही मान्ने कसको कुरा गलत मान्ने हो, हामी पनि आफै कन्फ्युज छौँ होइन। पक्कै पनि हामी पनि भन्छौँ निष्पक्ष छानबिन होस् होइन।
मलाई त यत्रो होइन के अरे यत्रो माल होइन भैँसी भर्खर किनेर ल्याएको छु, यत्रो भैँसी भर्किँदाखेरि मेरो नि बुढो छैन, मैले पनि कमाएर खाने मान्छे हो, सानो सानो यत्रोकै बच्चा सानो कान छोराले दुध खान्थ्यो, मैले त्यस्तो छोराछोरी पालेर अहिले घरमा कृषि गर्छु, भैँसी पाल्छु, बाख्रा पाल्छु, त्यस्तो गरेर छोराछोरी पालेँ बसेँ। अनि मेरो भैँसी त्यस्तो हुँदा नि मलाई एकदम चिन्ता छ मलाई घरमा एकदम। फेरि त्यहाँभन्दा नि त्यो पछि भाइ आयो, आएर सहयोग गर्न आयो, आएर बोलाएर अनि भाइ त्यस्तो हुँदाखेरि म अहिलेसम्म म बोल्न त्यति बोल्नै सकेको छैन, मेरो पुरै शरीर लगलग थरथर, मेरो अब चिन्ता छ कि अब मलाई मनमा के छ कस्तो छ, यति म बोल्नै सकेको छैन।
एकछिन त्यो पसलको दिदी आउनुहोस् त एकछिन।
त्यस्तो खाएको
पक्कै पनि दर्शकवृन्द, हामीले एकजना भाइले पनि ल्याएका छौँ जो
दिने मान्छे नै आउनुहोस् है भान्जी, आउनुहोस् बोल्नुहोस् तपाईँ।
मृतकसँग सँगै बसेर खाएको होइन, सँगै बसेर खाएका थिए, कति खाए, कति धेरै खाए या थोरै खाए, पक्कै पनि यो सरासर झुट हो या सही हो के हो हामी पनि कन्फ्युज छौँ।
हजुर
कसैले धेरै खाएको, धेरै हातखुट्टै नलाग्ने गरी खाएको भन्ने छ, कसैले खाएको होइन भनेर भनिएको छ। सँगै बसेर खाने मान्छेसँग पनि हामी कुरा गर्दछौँ, के भन्नुहुन्छ तपाईँले? तपाईँले सँगै बसेर खाँदा कति खानुभएको थियो, के थियो हजुरले देखे अवस्था?
हामीले त एक बोतल खाएको होइन, अब एक बोतल तिनजनाले, एक
कतिजनाले खानुभयो एक बोतल?
तिनजना।
बोतलले तिनजना, अब तपाईँले आफै उ गर्नु न, हिसाब लगाउनु न कतिको लाग्छ अब एक बोतलले तिन।
कति बजेको समयमा खानुभयो तपाईँहरू?
तपाईँको यहाँदेखि 5:30 बजेतिर हामीले त्यहाँ बसेर खायौँ होइन।
हजुर,
लगभग हामीले कुरा गर्दा गर्दै 6 बजेको थियो हामी त्यहाँबाट निक्लिँदा। अब निक्ल्यो त्यस्तो लागेको थिएन कि तिनीहरूलाई त्यो आउट अफ कन्ट्रोल हुने त्यस्तो छिटफुट बोल्ने होइन। अब मतलब
भनेपछि माथि जो आरोप लगाए चाहिँ धेरै झ्याप थियो भने त्यो
अनि कति समयमा उहाँ तपाईँ कति समयमा छुट्नुभयो? कति बजेतिर छुट्नुभयो त्यहाँहरूसँग?
हामी तपाईँको त्यहाँ बसेपछि तपाईँको त्यही 5:50 भयो त होइन, 5-7 मिनट।
तपाईँहरू छुट्ने बेला, साथी साथी छुट्ने बेला, खाएर निस्किने बेला है?
हजुर हजुर हजुर, साथीभन्दा नि मामाहरू छोड्ने बेलामा चाहिँ त्यहाँ अब एकछिन हामीले गफ गऱ्यौँ, भोलि यति यति बेला आउने होइन, बिहान त आउनु भ्याउन्न भन्नुभयो होइन।
ए हजुर।
भोलि बिहान फेरि त्यहाँ अब गाउँघरतिर त्यही त हो नि होइन, बिहान पख अब घरको पनि काम गर्नु पऱ्यो। अनि 10 बजीतिर आउँछु भान्जा, अनि त्यहाँबाट फेरि दार काट्ने हिँडौँला भन्नुभयो। अब मलाई के थाहा त होइन, अब आफ्नै गाउँमा आएर आफ्नै मामालाई यस्तो गरिदिन्छन् बिचमा भन्ने पनि भएन, अलिकति उजै भएन क्या,
त्यस्तो मामालाई त्यस्तो गर्छ, मेरो भाइले त्यसो गर्छ भने त मैले त घर भाडे त पठाउने थिइनँ, यहीँ राख्थेँ।
त्यस्तो उजै भएन होइन, त्यो केही सोचै थिएन क्या त्यस्तो
त्यहाँहरूले केही कुरा गर्नुभएको थियो आज कहीँ जानु छ हामीलाई, केही
हामी त पछि पछि लगेर जान्थ्यौँ। नै छैन छैन,
त खै अब त्यस्तो त कुरै गर्नु भएको थिएन।
त्यस्तो केही कुरा?
भनेपछि एक बोतल खाएको तिनजनालाई त्यो पनि त्यस्तो आउट अफ कन्ट्रोलमा हुनुहुन्न थियो।
तिनजनाले खाएको हुन्थेन त।
अनि उनीहरूले भनेको चाहिँ अब धेरै झ्याप भएको थियो भने चाहिँ सरासर गलत हो।
अब झ्याप भएको भन्ने चाहिँ अब मैले त्यतिबाट छोडेको होइन, त्यहाँबाट छोड्दासम्म त ठिकै थिएँ।
गलत बोलेको छ, त्यो चाहिँ गलत बोलेको।
ठिकै छ,
अब त्यसपछिको अब घरहरू थुप्रै छ होइन, अब मगर बस्ती हो, अब कता कता छ रक्सीहरू, अब कता कता छैन, अब त्यो भन्न पनि सकिन्न।
थुप्रै छ।
अथवा अब उनीहरूले चाहिँ अब कता कता पसे कि अब पसाले कि फकाए कि, अब त्योभन्दा उता त अब आफूले देखेन, अब के गरे कस्तो गरे। अब
निस्किँदा चाहिँ को को निस्के त्यहाँबाट?
त्यहाँबाट त दुइटा मात्र निक्ल्यो मेरो अगाडि त, त्यो उयो काम गर्ने मात्रै। अब त्यसपछि चाहिँ अब को गए के गरे होइन, म पनि यता त्यहाँ भुल्ने कुरो भएन। अब दिउँसभरि काम गरेँ, थके लागेको थियो, घर आएर मैले खानासाना खाएर रुमतिर गएर अनि एकछिन नेट चलाएको थिएँ, अनि नेट चलाएर सुत्ने कुरो भयो, बाहिर आउने कुरो पनि भएन। यताउता
अनि त्यो रात तपाईँले कहीँ हल्ला गरेको, कराएको, चिच्याएको, रोएको केही सुन्नु भएन?
त्यस्तो केही सुन्दैन क्या। म त्यही तपाईँको 8-9 बजीतिर सुतेँ होला त्यति बेला। त्यति बेलासम्म चाहिँ त्यस्तो हाहोल्ला यताउता केही सुन्नेन कि र। अब त्यसपछि खै के गरेँ कसो गरेँ। अब अर्को दिन बिहान उठेर मम्मीले भन्नुभयो यस्तो यस्तो भएको अरे तेरो मामा भनेर। अब मुख पनि नधोइकन ब्रस पनि नगरिकन उठ्दै गएँ, दगुरेर जाँदाखेरि अनि त्यस्तो अवस्थामा देखियो। अब।
त्यतिखेर हामीसँग हुनुहुन्छ जो मृतकका भाइले चाहिँ खाएर भनौँ आफ्नो नसा पदार्थ पिएको, नसा पदार्थ बेच्ने भनौँ गाउँले भाषामा रक्सी बेच्ने दिदी हुनुहुन्छ। उहाँले कति बेच्नु भएको थियो, कति खानुभएको थियो, भाइहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो, उहाँलाई थोरै जानकारी भए अनुसारको उहाँसँग कुरा राख्दैछु। हजुरले ती भाइहरूलाई आफ्नो पसलमा बसाल्दाखेरि कति बजेको थियो घडी अनुमान कति बजेको
त्यस्तै 1.25 त्यस्तै भएको हुन्छ।
थियो? हजुरले कति खानु दिनुभयो उहाँहरूले, कति खाए?
त्यही सोनुले एक बोतल मागेर तिनजनाले खायो कि।
त्योभन्दा बढी खानु भएन। त्योभन्दा यता भाइ आइसकेपछि फेरि खाए कि भन्ने हो।
होइन, सँगै निक्ल्यो अनि तिनजना यो यतातिर आयो।
निक्लिने बेला उज्यालै थियो बाटो, त्यो रात परेको थिएन।
अँ, उज्यालो थियो।
अनि त्यो रक्सी मात्रै खायो कि अरू केही चिजहरू खाएको थियो?
त्यही एउटा 10को दालमोट खायो, त्यही नै। अरू त खाएन,
अनि कस्तो निस्किने बेला कस्तो थियो? अब पेसहरू अलिकति धेरै लागेको थियो कि अब नलागेको?
लागेको थिएन त्यहाँबाट निस्किन्थ्यो।
मान्छे राम्रै थिए, राम्रै हाँस्ने बोल्ने गर्थे।
राम्रोसँग सहीसम्म।
अनि त्यहाँदेखि तपाईँको पसलबाट निस्किने बेला अरू अन्य कोही मान्छेहरू पछाडि लागेको थियो कि के थियो?
अँ, म देखेन,
तपाईँको पसलमा ती भाइहरूले खाँदा तपाईँले के त्यही तिनजना भाइ मात्रै हुनुहुन्थ्यो कि अन्य व्यक्तिहरू पनि हुनुहुन्थ्यो पसलमा?
त्यति तिनजना मात्र थिए।
अरू कोही पनि हुनुहुन्न थियो? अनि तपाईँले बेचेको सरासरी एक बोतल मात्रै हो, त्योभन्दा बढी होइन। अनि त्यसरी एक बोतल खाएको मान्छे त्यसरी झ्यापुने गरी के थियो तपाईँको?
खै यहीँबाट खाएर गयो कि के हो, माथि खायो थाहा भएन है। मैले त त्यही एक बोतल मात्र दिएको कि।
तपाईँको एक बोतलमा तिनजना नै धेरै आउट अफ कन्ट्रोल हुने गरी खाने नसा थियो कि?
खै माथि गएर खायो होला नि क्या, त्यहाँ त एक बोतल मात्र खायो कि। त्यो खाने मान्छे नि त्यही छ
माथि पनि बेच्ने ठाउँ छ त्यसरी?
अँ, खै त्यो त थाहा भएन। रक्सी त बनाउँछन् गाउँघरमा धेरैले चाहिँ बनाउँछ।
अनि तपाईँको नजरमा ती भाइहरू कस्तो खालको मान्छे हुन्? बेमान गर्ने खालको मान्छे हुन् कि होइनन् के हो?
खै त्यस्तो लाग्ने थिएन के।
अहिलेसम्म देख्नु भएको थिएन। पक्कै पनि हुन्छ दर्शकवृन्द, अब यतिखेर हामी अन्त्य छौँ। तपाईँहरूलाई सम्पूर्ण जानकारी हामी दियौँ।